आम्दानीको क्षेत्र, व्यवसायको क्षेत्र अर्कोतिर गयो, हामी त्यतिर सिफ्ट हुन सकेका छैनौँ। त्यो हामीलाई सिफ्ट हुन त अरूले रोकेका छैन नि। त्यस कारणले चाहिँ भोइसतिर मात्रै होइन, डेटातिर पनि लाग्नु पऱ्यो भन्ने चाहिँ हामी बेला बेला कुराकानी गरिराखेका हुन्छौँ। त्यस कारणले मैले के देख्छु भनेदेखि नेपाल टेलिकमले पनि आफ्नो कार्यक्षेत्र, आफ्नो चाहिँ सेवाको क्षेत्रलाई विस्तार गर्नुको साथसाथै बदलिँदो परिस्थिति अनुसारको चाहिँ क्षेत्रमा आफू पनि जान सक्नुपर्छ, त्यहाँ पनि आफूले प्रतिस्पर्धा गर्नुपर्छ। अनि बल्ल यसले चाहिँ गर्दै आएको कामहरू अझ प्रभावकारी ढङ्गले गर्न सक्छौँ होला। या हाम्रो चाहिँ कार्यक्षेत्रलाई अरूले जसरी चाहिँ उछिनिरहेको छ, अरूले जसरी खोसिरहेको छ, त्यसलाई त्यसबारेमा चाहिँ हाम्रो ध्यान आकर्षण हुनुपर्छ। अनि बल्ल चाहिँ यसलाई चाहिँ समयानुकूल ढङ्गले चाहिँ हामी अगाडि बढाउन सक्छौँ। अब कार्यक्षमताको हिसाबले रेस्पोन्सिभ भन्छ नि हामी, रेस्पोन्सिभ चाहिँ यो सरकारी कार्यालय भइसके पछाडि कता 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 चाहिँ तपाईँको यो निजी क्षेत्र जस्तो चाहिँ एकदमै क्विक रेस्पोन्स पनि नहुने, आफ्नो कन्ज्युमरहरूको, आफ्नो कस्टमरहरूको समस्याप्रति हामी त्यो के अरे तत्काल चाहिँ रेस्पोन्सिभ नहुने अनि एकाउन्टेबिलिटी पनि कम हुँदै जाने, सरकारको काम कलेजालाई घाम जस्तो हुँदै हुँदै जाने, अनि धेरै चाहिँ ब्युरोक्रेटिजमको जालोभित्र परेर चाहिँ हामी कामलाई चाहिँ क्विक ढङ्गले चाहिँ छिटो ढङ्गले गर्न नसक्ने, रेस्पोन्सिभ ढङ्गले, एकाउन्टेबल ढङ्गले गर्न नसक्ने समस्या बिस्तार बिस्तार आइसक्यो यहाँ पनि अरूमा आएको जस्तै। र अरू चाहिँ त्यो जुन चाहिँ त्यो ब्युरोक्रेटिजमले चाहिँ के अरे त्यो जालोले जसलाई चाहिँ चेपेको छ, थिचेको छ, ज्यादा चाहिँ तपाईँको के अरे राजनीतिकरणको चाहिँ ढङ्गले जहाँ थिचेको छ ती ठाउँका कम्पनीहरू, संस्थाहरू चाहिँ राम्रोसँग चलेको छैन। त्यस कारणले चाहिँ यसले आफ्नो कार्यक्षमता बढाउनु पर्ने आजको आवश्यकता हो। मलाई चाहिँ कस्तो के लागिरहेछ भनेदेखि हामी अहिले चाहिँ अब आधुनिक हुँदै जानु पर्यो। एआईको कुराकानी गरौँ, हामी साउथ एसियामा सबभन्दा पछाडि भइसक्यौँ। 5G को चाहिँ के अरे टेक्नोलोजीको कुराकानी गरौँ, हामी सबभन्दा पछाडि भइसक्यौँ। अरू धेरै अगाडि भइसकेको छ। आजभन्दा 10-15 वर्ष अगाडि इन्डिया बाहेक अरू सबै हामीभन्दा पछाडि थिए साउथ एसियाका देशहरू। तर आज यो चाहिँ दिनसम्म आउँदाखेरि हामीलाई त अरू त अरू सबभन्दा कान्छो चाहिँ मुलुक ठानिएको भुटानले पनि उछिनिसक्यो। यसकारण यसमा चाहिँ हामी अब झल्यास हुनुपर्छ। ओहो, हामीलाई चाहिँ अरूले उछिनिसक्यो, त्यस कारण हामी पनि अब लाग्नुपर्छ भनेर चाहिँ सबै पुनर्जीवित पुनर्ताजगी हुनु पर्यो। त्यो भएन भने यो संस्थाले चाहिँ हाम्रो चाहिँ के मुलुकको जे सेवा गर्ने भनेको छ सेवा दिन सक्दैन, हामी धेरै पछाडि परिसकेका हुन्छौँ। आफ्नै देशमा पनि निजी क्षेत्रले हामीलाई धेरै उछिनिसकेका हुनेछ भन्ने कुरा हामीले आजको दिनमा बुझ्यौँ भने, आजको दिनमा समस्याहरूलाई महसुस गरियो भने र त्यो अनुसारको चाहिँ हामीले आफ्नो कार्यनीतिहरू बदल्न, आफ्नो कार्यक्रमहरू के अरे सुधार गर्ने, आफ्नो कार्यशैलीहरू सुधार गर्न सकियो, आफ्नो म्यानेजरले चाहिँ स्किम हुन्छ, जे सिस्टम हुन्छ त्यसलाई अप टु डेट गर्न सकिएन भने त्यो समस्या पैदा हुन्छ। हाम्रो समस्याहरू त्यहाँनिर पनि देखिन्छ। त्यस कारण यो सबै चिजलाई व्यवस्थित गर्नु पऱ्यो र यो भित्र चाहिँ अहिले हामीलाई लागिरहेको छ। अब चाहिँ यो सबै चिज जहाँ जहाँ सरकारको चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको स्वामित्व छ, बिस्तार बिस्तार त्यसलाई पनि हामीले पब्लिकमा लैजानु पऱ्यो। यो वर्ष चाहिँ प्रोभाब्ली म तपाईँलाई भन्न चाहन्छु, नेपाल टेलिकमको 92% चाहिँ सरकारको छ, 8% मात्रै पब्लिकको सेयर छ। कम्तीमा कम्तीमा 25% सेयर अब पब्लिक चाहिँ बढाउनुपर्छ। हामी उता प्राधिकरणतिर पनि त्यही गर्दैछौँ, विद्युत प्राधिकरणतिर पनि त्यही गर्दैछौँ। त्यसले त्यो किन गर्न खोजेको भनेदेखि पब्लिकको यो सरकारको भनेपछि पब्लिकले चाहिँ यसलाई हेर्ने दृष्टिकोण पनि अलगै हुँदो रहेछ। धेरैभन्दा धेरै जनताको पनि त्यहाँ चाहिँ तपाईँको सेयर छ भनेपछि जनताले अपनत्व फिल गर्छ। त्यसमाथि त्यो संस्थाको चाहिँ के अरे राम्रोसँग काम गर्नु भने जनताको चाहिँ निगरानी बढ्छ। अनि त्यसलाई यो चाहिँ तपाईँ जनताप्रति अलिक एकाउन्टेबल बढी हुनुपर्छ, हाम्रो कस्टमरप्रति, हाम्रो कन्ज्युमरप्रति भन्ने कुरा हाम्रो चेत आउँछ हाम्रो व्यवस्थापनको। त्यसले गर्दाखेरि यसलाई अझ प्रभावकारी बनाउन सकिन्छ। र त्यो मध्ये एउटा चाहिँ यो स्वामित्वलाई अलिकति पब्लिकतिर लैजाने कुरा पनि महत्त्वपूर्ण कुरो हो भन्ने चाहिँ हाम्रो छ। सम्भवतः यही वर्षभित्र हामी दुईवटा यो संस्थाहरू, अरू चाहिँ धेरै संस्थाहरू पनि छन्, त्यसलाई पनि हामी के गर्छौँ सोच्दै गरौँ। एउटा कुरा यो चाहिँ आजको दिनमा हामीले गर्नुपर्ने कुरो यो छ। दोस्रो कुरा हामीले भनिरहेका छौँ संस्थाहरू संरचनाहरू धेरै बनाइरहेका छ, सुशासन कसरी कायम गर्ने भन्ने भनिरहेका छौँ। त सुशासन कायम गर्ने गर्दाखेरि जोडिएको विषय सबभन्दा के भनेदेखि धेरै भाषणमा आइराख्ने, धेरै प्रचार भइराख्ने, के भने फेसलेस चाहिँ गभर्मेन्ट, पेपरलेस गभर्मेन्ट गफ चाहिँ हाँकिराख्ने हामी होइन, तर कहिले पनि त्यसमा जान नसक्ने, त्यसमा चाहिँ तपाईँको के अरे पाइलटमा चाल्ने हाम्रो शैली हो। त्यस कारणले गर्दाखेरि हामी गुड गभर्नेन्सको एउटा महत्त्वपूर्ण पाटो ई गभर्नेन्स पनि हो भन्ने कुरो बुझेर त्यसको लागि त हाम्रो एनटिसीले या योसँग जोडेको अरू संस्थाहरू, यस्तै यो क्षेत्रमा जोडेको अरू विषयहरूले पनि यो चाहिँ IT सेक्टरको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेर त्यसमा चाहिँ तपाईँको एनटिए पनि महत्त्वपूर्ण चाहिँ सहयोग या सहकार्य या समन्वय भएर आजको चाहिँ हाम्रो आवश्यकता कहाँ छ भने इन्फ्रास्ट्रक्चर, आइटीको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट आजको आवश्यकता हो। त्यो इन्फ्रास्ट्रक्चर नभइकन या एफटिटी चाहिँ सबै घर घरमा नपुगिकन या ब्रोडब्यान्ड सबै वडा कार्यालयमा नपुगिकन गभर्नेन्सको गुन्जाइस कहाँबाट हुन्छ? जिआइएस हामी कहाँबाट लागू गर्न सक्छौँ, कहाँबाट कार्यान्वयन गर्न सक्छौँ? ई गभर्नेन्सको प्रत्याभूति कहाँनिर गर्न सक्छौँ हामी? त्यस कारणले यो वर्ष हामीले एकदम म्यासिभली एनटिसीले प्रोग्राम बनाउनु, प्रोग्राम बनाएर प्रोजेक्ट चाहिँ बनाएर हामी के गर्नु पऱ्यो भने 4G LTE सबै चाहिँ नेपालको सबै गाउँ गाउँमा पुग्नु पऱ्यो, सकिन्छ सबै घर घरमा पुग्नु पऱ्यो। यो कभरेज चाहिँ हामीले चाहिँ बनाउन सकियो भने के हुन्छ, यो क्षेत्रको विकास धेरै हुन्छ। यसले चाहिँ हाम्रो उत्पादन बढाउने काम पनि हुन्छ, किनभने एआईको प्रयोग त्यहीँबाट हुन्छ, अरू सेक्टरको चाहिँ प्रयोग त्यहीँबाट हुन्छ, व्यवसायको चाहिँ तपाईँको एफिसियन्सी बढ्दै जान्छ, व्यवसायी उद्योगहरूको व्यवसायीहरूको चाहिँ एफिसियन्सी, वर्क एफिसियन्सी बढ्दै जाने, उनीहरूको काम क्षेत्र बढ्दै जाने, रोजगारी सिर्जना हुँदै जाने, गरिबी निवारण हुँदै जाने, यो चाहिँ जे जे भनिरहेको छौँ नि हामी, यो सबै कुराहरू हुन सक्दछ। हाम्रो इ कमर्सको माध्यमबाट हाम्रो व्यापार चाहिँ व्यवसायतिर धेरै राम्रो चाहिँ प्रबन्ध हुन सक्दछ।